त्यो 5 रुपियाँको टी सर्टलाई 5000 किन भन्ने हो त? अनि सेम तपाईँलाई देख्नको लागि सेम लाग्छ, तर स्ट्यान्डर्ड ठाउँमा राखिएको चाहिँ टी सर्टको दाम 5000 हुँदाखेरि त्यसको क्वालिटीलाई हेर्नुहोस् न, क्वालिटी यदि राम्रो छ भने 5000 लाग्छ। तर त्यही 5 रुपियाँ लाग्ने टी सर्ट तपाईँले फाटफुटमा किनेर लगाउँदाखेरि एकचोटि लगाएर दोबारा धुने क्रममा चाहिँ त्यसको कलर पनि जान्छ, पुरानो पनि हुनसक्छ, छानबिनमा परेको हुनसक्छ। तर त्यो क्वालिटी कपडा तपाईँले सेवन गरेर मतलब लिएर आउनु भएको छ र युज गर्नु भएको छ, हेर्नुहोस् त 5000को कपडा 5 वर्ष चल्न सक्छ। एक्जाम्पलको लागि म मेरो आफ्नै बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। इन्डियामा बस्दाखेरि 15 रुपियाँदेखि लिएर 20 रुपियाँसम्मको कपडाहरू पनि थियो। त्यो एउटा स्वेटर छ मसँग, यो जाडो मौसममा लगाउने स्वेटर छ मसँग, जहाँ म फ्याक्ट्रीमा काम गर्ने क्रममा, त्यो फ्याक्ट्रीमा काम गर्ने क्रममा चाहिँ मैले लिएको स्वेटर हो। मतलब यहाँ कुवेतमा आएर कमसेकम एउटा कथा कहानी सुनाएको जस्तो हुन्छ, तर एक्जाम्पल दिएको छु, तपाईँहरूले अन्यथा नलिनु होला, एउटा क्वालिटीको हिसाबले कुरा गर्दैछु। 10-15 रुपियाँमा पाउने कपडालाई महँगो भनेर साथीभाइहरूले भनिराख्दाखेरि मैले देखेँ त्यो स्वेटरको दाम 35 रुपियाँ। अहिले कमसेकम त्यो 35 रुपियाँको स्वेटरलाई 5000 पर्न सक्छ आइसी। आजभन्दा 15 वर्ष पहिलाको कुरा गर्दैछु म तपाईँहरू माझमा। त्यो 15-20 रुपियाँमा पाउने चिजलाई 35 रुपियाँ किन हालेर लिएर आएको भनेर साथीहरूले पनि जानकारी गराइरहँदा त्यसको क्वालिटीलाई तिमीहरूले बुझेको छैन पनि भने मैले। त्यो स्वेटर आज मैले यहाँ कुवेतमा बसेर 12 वर्षसम्म पनि लगाउँदैछु। हेर्नुहोस् त, आजभन्दा 15 वर्ष पहिलाको कुरा गर्दैछु, 3-4 वर्ष पहिला नै लिएको थिएँ म कुवेतमा आउनुभन्दा अगाडि। आज यहाँ 12 वर्ष हुँदाखेरि 15-16 वर्ष भइसकेको छ। तर त्यो स्वेटरमा त्यो क्वालिटी छ र त मैले त्यो स्वेटरलाई चाहिँ माया गरेको छु। त्यसैले त भन्ने गरिन्छ, कपडाले के भन्छ भने तिमीले मलाई चम्काऊ, म तिमीलाई चम्काइदिन्छु। ज्ञानोधर्माले के पनि के भन्छ भने, ज्ञानोधर्माले के भन्छ भने तिमीले मलाई सेवन गर, तिमीलाई मैले चाहिँ सधैँभरि सुस्वास्थ्य बनाउने छु भनेको हुन्छ। यति कुरा हामीले चाहिँ बुझ्न जरुरी छ कि डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादनलाई यदि तपाईँले चाहिँ डेली युजुअल बनाउनु भएको छ, बिहानदेखि बेलुकासम्म, रातिदेखि बिहानसम्म तपाईँले चाहिँ डेली युजुअल प्रोडक्ट तपाईँले चाहिँ आज डिएक्सनले उत्पादन गरेको चिजलाई यदि पहिचान बनाउनु भएको छ भने, क्वालिटीलाई तपाईँले चुन्नु भएको छ भने हेर्नुहोस् त, तपाईँको सडेको कोषलाई जगाउने काम गरेको हुन्छ। सडेको कोषभित्रको चाहिँ सडे गलेका चिज फोहोर मैलाहरूलाई चाहिँ स्क्यानिङ गर्ने काम गरेको हुन्छ। अनि तपाईँ चाहनुहुन्छ म तन्दुरुस्त बन्नुपर्छ, म चाहिँ मनोरञ्जन गर्नुपर्छ, म फलाना साथीसँग इन्जोय गरेर हिँड्नुपर्छ, या मैले ड्युटी गर्दै गर्दा म स्वास्थ्य बन्नुपर्छ, अनि मैले धेरै पैसा कमाउनुपर्छ। तपाईँको सोच अनि विचार त सधैँभरि आउँछ नि त। यो सोच अनि विचारलाई तपाईँले के गर्ने हो त भन्दाखेरि शरीरभित्र भएका अभिन्न अङ्ग पञ्चतत्त्व है, शरीरभित्र भएका अभिन्न अङ्ग जसबाट चाहिँ हामीले चाहिँ यसरी पनि बुझ्न सकिन्छ, 72 करोड 72 लाख 72 करोड 72 लाख 72 हजार 7272 किसिमले बनेको सिङ्गो शरीरभित्र चाहिँ कस्ता किसिमका कोषहरू छ भन्ने कुराहरू तपाईँ हामीले मनन गरौँ त एकचोटि। त्यसभित्र चाहिँ माकुराको जाली जस्तो नसा नसा तपाईँको चाहिँ जोडेर तपाईँको सिङ्गो शरीर बनेको छ, जसमा चाहिँ मेन मेन अङ्गहरू पनि छ नि त। इन्द्रिय अङ्ग तपाईँ हामीले चाहिँ नाक कान है, तपाईँ हामीले चाहिँ नाक कान आँखालाई चाहिँ तपाईँ हामीले भन्छौँ नि त होइन, सुँघ्ने नाकलाई पनि भन्छौँ होइन। त्यस्तै तपाईँको चाहिँ पञ्चतत्त्वभित्र पनि छ नि त अङ्ग तन्तु प्रणाली होइन। त्यो चिजहरू तपाईँ हामीले चाहिँ एउटा सिङ्गो शरीर बन्नको लागि र सिङ्गो शरीर चल्नको लागि यो बनेको चिजहरूलाई तपाईँले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझौँ न त। हाम्रो एउटा सिङ्गो शरीरलाई बाँचुन्जेल कमसेकम सुस्वास्थ्य राख्नको लागि र बाँचुन्जेल इन्जोय गरेर अगाडि बढ्नको लागि, इन्जोय गरेर जिन्दगी जिउनको लागि पनि सोचौँ त एकचोटि कि कति किसिमको चाहिँ नसाहरूले जेलेर चाहिँ बनेको सिङ्गो शरीरभित्र चाहिँ आज कस्तो किसिमको खानेकुराहरू, कस्तो किसिमको भोजनहरू हामीले चाहिँ सेवन गर्नुपर्छ भन्ने कुरालाई मनन गरौँ त। आज बजारमा आएका यस्ता सस्ता चिजहरू, बजारमा आएका चाहिँ अनगिन्ती चाहिँ फास्टफुड, जङ्क फुड आइटमहरू छन् जुन तपाईँ हामीले चाहिँ मेहनतै नगरिकन सहज तरिकाले चाहिँ सेवन गर्न सक्छौँ। जुन पैसा कमाएर पैसा नै कहाँ लगानी गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मनन गरौँ त, जसबाट हामी जिन्दगी जिउने यहाँबाट पनि सिक्न सकिन्छ, जुन हिसाबको कला भनिन्छ जसलाई हैन, हामीले दैनिकी सेवन गर्ने भोजनलाई पनि त राम्रो तरिकाले चाहिँ यदि सेवन गर्न सक्यौँ भने तपाईँले जिन्दगी सही तरिकाले जिउन सक्ने रहेछौ नि त भन्ने कुरा आज डिएक्सन कम्पनीको सिस्टममा चाहिँ आदरणीय लिडर सर म्याडमहरूले आबद्ध गराइसके पछाडि बुझाउनु भएको छ कि प्रोडक्टको बेनिफिटमा पनि दिनुभएको छ, कम्पनीको बारेमा दिनुभएको छ, अनि सिस्टमको बारेमा दिनुभएको छ। मेन पोइन्ट भनेको त प्रोडक्टमै जान्छ। प्रोडक्टको बेनिफिट जति सेवन गरेर जति तपाईँले पाउनु भएको छ, किताबमा लेखिएको चिज भन्दा पनि, किताबमा पढिएको चिज भन्दा पनि आफैले सेवन गर्न सिकौँ। आफैले सेवन गरेर पाएको बेनिफिटलाई नै मजाले सेयर गर्नुहोस्। तपाईँको प्रेसर पनि निको भएको हुन्छ, सुगर पनि निको भएको हुन्छ, डायबिटिज निको भएको हुन्छ, तपाईँलाई कुनै पनि समस्या भइरहेको छ त्यो सबै निको भइरहेको छ। किनकि दातुक डाक्टर लिम सियोजिनले 10 वर्ष रिसर्च गरेको प्रडक्ट हो नि त, ल्याब सिस्टमबाट PhD गर्नुभएको डाक्टर हो नि त, WHO ले प्रुभ गरेको, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रमाणित गरेको उत्कृष्ट उत्पादन हो नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ बुझौँ कि कम्पनीको प्रोफाइलको बारेमा पनि राम्रोसँग बुझौँ त। कम्पनीको प्रोफाइलको बारेमा बुझ्नुभयो भने नि आज हामीले चाहिँ यो महँगो प्रडक्टलाई सस्तो बनाउन सकिन्छ। तपाईँको चाहिँ सिङ्गो शरीरमा चाहिँ अघि नै मैले जानकारी गराइसकेँ, 72 करोड 72 लाख 72 हजार 72 किसिमले चाहिँ बनेको सिङ्गो शरीरभित्र कस्तो किसिमको भोजन तपाईँले सेवन गर्नुहुन्छ त्यसबाट चाहिँ तपाईँले पाउनुहुन्छ बेनिफिट। हामी अहिलेको चाहिँ समयमा चाहिँ एउटा सजिलो तरिकाले बिना मेहनत र बिना परिश्रममा चाहिँ हामी के गर्छौँ, जुन जागिरबाट होइन कमाएको पैसाबाट चाहिँ हामीले चाहिँ इन्जोय गर्न चाहन्छौँ। खानपानदेखि लिएर चाहिँ तपाईँ हामीले चाहिँ लगाउने लत्ता कपडा समेत हेर्नुहोस् त, लगाउने कपडा र हामीले खानपानहरू पनि पोलेको मासु भनिन्छ नि। म एक्जाम्पल मेरो आफ्नै अर्ग्यानिक शब्दहरू तपाईँहरूलाई चाहिँ प्रयोग गर्न चाहन्छु म। पोलेको मासु कति स्वादिष्ट भनेर कसैले तपाईँलाई चाहिँ कुनै सामाजिक सञ्जालमा जानकारी गराइराख्नु भएको छ या कुनै साथीभाइहरूले तपाईँलाई चाहिँ मेसेज दिइरहनु भएको छ भने पोलेको मासुको चाहिँ स्वाद कस्तो भयो भनेर उहाँलाई सोद्धाखेरि तपाईँलाई पनि चाखलाग्दो लाग्छ। तपाईँले सेवन गर्नुहुन्छ पोलेको मासु वाउ भनिन्छ, त्यो वाउको पछाडि के छ भन्ने कुरालाई बुझौँ न। वाउको पछाडि चाहिँ धेरै कुराहरू लुकेको छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो नि त। यदि तपाईँको स्वास्थ्य शरीर छ भने तपाईँले कहिलेकाहीँ पोलेको मासु मसला राखेर तपाईँले सेवन गरे पनि तपाईँलाई हानि नोक्सानी त गर्दैन, तर डेली बाई डेली तपाईँले चाहिँ मिठो लाग्यो होइन, स्वादिष्ट छ भनेर चाहिँ जुनसुकै समयमा पनि यदि तपाईँले सेवन गरिरहनु भएको छ भने नि तपाईँको शरीरलाई सुध गर्दैन। वास्तवमा भन्नुपर्दाखेरि अहिलेको 21औं शताब्दीमा अहिलेको समयअनुसार किन हाम्रो एउटा जनसङ्ख्या अनुसार जनगणना गर्दाखेरि विश्व स्वास्थ्यले चाहिँ आज के भनिरहेको छ एउटा मानव जातिको लागि, धेरैभन्दा धेरै पहिलाको कुराहरू पनि हामीले सुन्नमा आएको कुराहरू पनि छ, किताबमा लेखिएको कुराहरू पनि हो। हामी आफैले पढ्दाखेरि पनि किताबमा लेखिएको कमसेकम 80 वर्षको आयु चाहिँ एउटा मानवको हो भन्ने कुरा, जनावरको आयु चाहिँ 10 देखि 20 वर्ष हो भन्ने कुराहरू हामीले देख्ने गरेको छौँ। तर आज किन हाम्रो नेपालीहरूको आयु चाहिँ 60 देखि 70 मात्रै भयो? यही खानपानले होइन, गलत खानपानले गर्दाखेरि हो नि त। गलत खानपान, गलत रहनसहन, गलत सोच अनि विचारले गर्दाखेरि आज आयु छोटिँदै गइरहेको छ। अनि हामीले चाहिँ यो कुरालाई यति मनन गरौँ कि कमसेकम आज डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भएका सकारात्मक सन्देश दिनुभएका लिडर सर लगायत म्याडमहरूको यो बुलन्द आवाजहरू गहिरेर सुन्ने कोसिस गर्नुभयो भने वास्तवमा मेरै आफ्नै बारेमा तपाईँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। जिन्दगी जिउने क्रममा, सङ्घर्ष गर्दै जाने क्रममा, साथीभाइहरूसँग चाहिँ सङ्गत गर्दै जाने क्रममा सरी, मैले खाएको खानेकुराहरूबाट चाहिँ म किन ग्रसित भएँ भन्ने कुरा त मैले 35 वर्षको उमेरमा जुन थाहा भयो नि, जब 35 वर्षमा जीवनमा हार खाइसकेको व्यक्ति हो नि, तर मेरो आफ्नो जुन एउटा डिसिजन, जहाँ जसलाई भनिन्छ हामीले आफूले आफैलाई पनि डिसिजन लिनुपर्छ भनिन्छ नि, जब डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक फुड सप्लिमेन्ट सेवन गरेर जब स्वास्थ्य राम्रो भयो नि, स्वास्थ्य राम्रो भइसके पछाडि आभास भएको कुराहरू वास्तवमा अब 35 वर्ष मात्रै होइन, कमसेकम 80 वर्ष बाँच्नुपर्छ भन्ने सोच अनि विचार मलाई यो डिएक्सनको सिस्टममा भएको प्रडक्टले दिएको छ। म धेरै वर्ष बाँच्न सक्दिनँ होला जस्तो लाग्थ्यो मलाई, सायद 50 वर्ष पनि टिक्छु होला जस्तो लाग्ने थिएन मलाई है। तर वास्तवमा भन्नुपर्दाखेरि ज्ञानोधर्माभित्र त्यो खालको एउटा शक्ति छ। याद गर्नुहोस् आदरणीय लिडर सर म्याडमहरू कि आज ज्ञानोधर्मा कस्तो किसिमको प्रडक्ट हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ आफैले सेवन गर्नुपर्ने हुन्छ। म भन्छु मेन ज्ञानोधर्मा प्रयोग गर्नुहोस्, तब मात्र तपाईँको चाहिँ शरीरभित्र भएका विभिन्न किसिमका सडे गलेका विभिन्न किसिमका समस्याहरू जुन आज डाक्टरले नामाकरण गरिदिएको छ भने समस्या एउटै हो, तर हजार नाम किन दिएको छ त्यहाँ? डायबिटिज भनेको छ, प्रेसर हाई भनेको छ, सुगर भनेको छ। कमाउनुको लागि एउटा बिजनेस गर्नको लागि हरेक नाम दिइरहेको छ। तपाईँको शरीर त एउटा सिङ्गो शरीर हो नि त, सिङ्गो शरीरभित्र भएका विभिन्न किसिमका चाहिँ शरीरभित्र भएका विभिन्न किसिमका एउटा पञ्च तत्त्वहरू छन्। यस्ता तत्त्वहरूमा चाहिँ तपाईँले भोजन गरे बापत पाउने भिटामिन खानेकुराहरू चाहिँ सही सेवन गर्नु पर्यो के, जसबाट हामी चाहिँ ज्ञानोधर्मा कुरा गऱ्यौँ नि। अब ज्ञानोधर्मलाई चाहिँ मैले 6 प्रकारको च्याउलाई अलिकति तपाईँहरू माझमा चाहिँ जानकारी गराउन चाहेँ। 38,000 प्रजातिको च्याउलाई चाहिँ रिसर्च गरेर 36,000 विषादी निकालेर पनि 2,000 प्रजातिको च्याउलाई खान योग्य, जुन तपाईँ हामीले सागसब्जी पनि खाने गरेका हुन्छौँ भिटामिन भनेर राम्रो हुन्छ भनेर, त्यसमा पनि रिसर्च गरेर युनिक तरिकाले रिसर्च गरेर 200 प्रजातिको च्याउलाई चाहिँ औषधीय तत्त्व भनेर निकालिसक्नु भएको छ डाक्टर सुजीले, होइन? त्यसमा पनि रिसर्च गरेर युनिक तरिकाले टेक्निक तरिकाले चाहिँ अनुसन्धान गर्ने क्रममा 6 प्रकारको च्याउ चाहिँ 6/1 भनेको छ नि, 6 प्रकारको च्याउलाई चाहिँ एउटै टिस्यु कल्चर माध्यमबाट रिसर्च गरेर चाहिँ होइन मानव स्वास्थ्यको लागि मानव हितको लागि अत्यन्तै महत्त्वपूर्ण प्रडक्ट चाहिँ तपाईँ हामी माझमा चाहिँ एभाइलेबल गराइदिनु भएको छ, जसको नाम पनि त तपाईँ हामीले सुन्ने गरेको छौँ नि त। सुरुमा तपाईँले चाहिँ टुप्पीमा हेर्नुहोस्, ब्रेन गानो भनेको छ होइन, हार्ट गानो भनेको छ, लिभर गानो भनेको छ, पिकक गानो भनेको छ, किमसेन गानो भनेको छ। अब हेर्नुहोस् त यो 6 प्रकारको नामाकरण गरिएको चाहिँ यो च्याउ चाहिँ कुन कुन कोषहरूसँग जोडिएको रहेछ भन्ने कुराहरू तपाईँ हामीले चाहिँ सोचौँ त। तपाईँको दिमागलाई पनि फ्रेस बनाउन सक्ने क्वालिटी प्रडक्ट छ, तपाईँको हार्टलाई पनि फ्रेस बनाउन सक्ने क्वालिटी प्रडक्ट छ, तपाईँको लिभरलाई पनि फ्रेस बनाउन सक्ने क्वालिटी प्रडक्ट छ। अब कुनै पनि 6 प्रकारको च्याउलाई चाहिँ राम्रोसँग तपाईँ हामीले बुझ्नुहोस् त। अनि हामी चाहिँ प्रेसर भएकोलाई चाहिँ यो खानुपर्छ, डायबिटिज भएकोलाई यो खानुपर्छ, कुनै पनि एउटा चाहिँ सिकायत लिएर आएको हुन्छ अनि प्रडक्ट सेवन गर्ने क्रममा चाहिँ होइन मैले सुगरको लागि खाएको मलाई डायबिटिज भइदियो, प्रेसर लो भनेर खाएको प्रेसर हाई भइदियो, यो खालको एउटा सिकायत भनेको नि गलत खानपानले गर्दाखेरि हो, गलत खानपानले गर्दाखेरि हो। तर हामीले प्रोडक्ट सेवन गर्ने क्रममा यो शरीरभित्र भएका टक्सिन चाहिँ यो केमिकल हो, यो केमिकललाई चाहिँ निस्क्यानिङ गर्नको लागि सर्च गरेर चाहिँ बाहिर निकाल्नको लागि सफाइ गरेको भनेर सम्झिनु पर्यो नि त। अनि तपाईँको कानसँग जोडिएको, तपाईँको दिमागसँग जोडिएको, तपाईँको नाकसँग जोडिएको, तपाईँको आँखासँग जोडिएको, तपाईँको गलासँग जोडिएको, तपाईँको चाहिँ मुटुमा चाहिँ सधैँभरि धड्किरहने मुटु होइन, जसरी चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ धड्किरहँदाखेरि कसरी चाहिँ तपाईँको चाहिँ शरीरभित्रको नसाहरूमा चाहिँ ब्लडहरू चाहिँ जानुपर्छ पानीको प्रेसरको माध्यमबाट। पानीको प्रेसर जसरी चाहिँ प्रेसर बाहिर तपाईँले देख्नुहुन्छ नि, त्यस्तै तपाईँको चाहिँ सिङ्गो शरीरभित्र चाहिँ चलायमान बनाउनको लागि, सञ्चालन गर्नको लागि तपाईँ चल्दा मात्रै होइन, तपाईँ उठ्दा मात्रै होइन, तपाईँ बस्दा र सुत्दाखेरि पनि त तपाईँको सिङ्गो शरीर चल्नको लागि चाहिँ यो किसिमको एउटा वातावरण सिर्जना बनाइदिएको छ नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ सधैँभरि यो सिङ्गो शरीरलाई बचाउनको लागि अर्ग्यानिक फुड सप्लिमेन्ट आज डिएक्सन कम्पनीको सिस्टममा भएको हुनाले गर्दाखेरि निर्धक्क तरिकाले तपाईँले सेवन गर्नुहोस्, कमाउनुहोस् पैसा, कति कमाउन सक्नुहुन्छ जागिर खाँदाखेरि कमाउनुहोस् पैसा। तपाईँले चाहिँ कमाएको पैसालाई चाहिँ सही ठाउँमा लगानी गर्नुहोस्, सही ठाउँमा कपडा बरु पुरानो लगाउनुहोस्, अन्य खानेकुराहरूलाई छोडिदिनुहोस्। मैले पनि हिजोको दिनमा खान मन लाग्दा लाग्दै मैले खाना छोडेर हिँडेको खानेकुराहरू थियो, जुन खाना मैले खान पाइनँ भनेर सिकायत गर्थेँ, तर त्यो खाना पोइजन खाना रहेछ हजुर, पोइजन खाना रहेछ, जसबाट चाहिँ हरेक विभिन्न किसिमको चाहिँ समस्याहरू निम्तिने गर्छ। जहाँ तपाईँले चाहिँ सेवन गर्नुभयो भोजन पचाउन सकिएन, तपाईँलाई चाहिँ विभिन्न किसिमको समस्याहरू, छालामा समस्या आएको छ होइन, खाना हजम भएको छैन, तपाईँ चाहिँ तन्दुरुस्त भएर हिँड्न सक्नु भएको छैन, सुतेको पछि उठ्न सक्नु भएको छैन, उठेपछि बस्न गाह्रो भएको छ। हेर्नुहोस् त विभिन्न समस्या। यो समस्या लिएर चाहिँ हामी पेन किलर लिन्छौँ, इन्जेक्सन लगाउँछौँ। पेन किलर र इन्जेक्सनले तपाईँको शरीरको कोषलाई अझै सडाइदिन्छ भन्ने कुराहरू हामीले चाहिँ यो नबुझेकै कुरा हो भने त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा भएको अर्ग्यानिक फुड सप्लिमेन्टलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले औषधिको रूपमा चाहिँ भन्दा पनि हामीले खानाको रूपमा चाहिँ सेवन गर्न सक्यौँ भने सधैँभरि आज तपाईँले चाहिँ सेवन गर्ने भोजनलाई चाहिँ राम्रो तरिकाले पनि भोजन गर्न सकियो। अनि कसैले तपाईँलाई सोध्नुभयो डिएक्सनको प्रडक्ट आज 2-4 महिना खाने हो या चाहिँ मैले जिन्दगीभर खाने हो, तपाईँले डाइरेक्टै जवाब दिनुहोस्, जिन्दगीभर खानुपर्छ। अरू अलिकति महँगो पनि छ अनि जिन्दगीभर खानुपर्छ। के तपाईँको चाहिँ 500 करोड भन्दा अमूल्य, 500 करोड भन्दा पनि बढी मूल्य पर्ने एउटा तपाईँको सिङ्गो शरीर छ, जसबाट जसलाई अनगिन्ती उसलाई चाहिँ मूल्य नै तोकिएको हुँदैन। तपाईँको शरीर बचाउने मन छैन र? बचाउने मन छ भने अर्ग्यानिक खाना हो, WHO ले प्रुभ गरेको चिज हो, राम्रोसँग तपाईँले सेवन गर्नुहोस्, जिन्दगीभर सेवन गर्नुहोस्, बिहानदेखि बेलुकासम्म सेवन गर्नुहोस्। तपाईँले कमाएको पैसा बचाउने होइन, तपाईँले चाहिँ यहाँ लगानी गर्नुहोस्, ताकि तपाईँले मात्र बजार परिवर्तन गर्नुहोस्। बजार परिवर्तन गर्दाखेरि तपाईँको स्वास्थ्य परिवर्तन हुन्छ, तपाईँको परिवारको चाहिँ स्वास्थ्य परिवर्तन हुन्छ, अनि तपाईँले चाहिँ तपाईँ र तपाईँको परिवार सुस्वास्थ्य बन्नु भएको छ भने बचेको पैसाबाट, बचेको कमाइबाट पनि त तपाईँले चाहिँ जिन्दगीलाई सुनिश्चित ढङ्गबाट चाहिँ जिउन सक्नुभयो नि त। यो दुनियाँ त मनोरञ्जन है, रङ्गिन छ, यो दुनियाँ मनोरञ्जन पनि हो, रङ्गिन छ, कोही कसैले के गरेर दिनेवाला छैन हजुर। अब सोच्नुहोस्, तपाईँलाई दुःख पर्दाखेरि तपाईँको आफन्त पनि काम लाग्न नलाग्ने चाहिँ समय आइसकेको छ हजुर। आज डिएक्सनको सिस्टममा सिकेको पाठ तपाईँहरू माझमा म सेयर गर्दैछु। तपाईँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्यो, तपाईँको कमाइ हुँदाखेरि, तपाईँले चाहिँ खुलेर बोल्दाखेरि, खुलेर हिँड्दाखेरि र तपाईँले चाहिँ सपोर्ट गर्दा भर मात्र तपाईँको आफन्त पनि नजिक हुन्छ, तपाईँको साथीभाइहरू पनि नजिक हुन्छ। यदि तपाईँलाई कुनै पनि समस्या छ भनेर तपाईँले जानकारी गराउनुहोस् त भोलिबाट उसले कल मेसेज गर्न छोडिदिन्छ तपाईँसँग। यस्तो खालको सिचुएसन, यस्तो खालको वातावरण सिर्जना भइसक्यो। स्वास्थ्य, समृद्धि र खुसीको संसारमा तपाईँ हामी यहाँ छौँ भने यो कुरालाई एकदम मनन गर्न जरुरी छ कि आज तपाईँको चाहिँ आफ्नो सोच अनि विचारलाई चाहिँ राम्रोसँग ध्यानपूर्वक तपाईँले चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। वास्तवमा हामीले चाहिँ धेरै कुराहरू पनि सामाजिक सञ्जालबाट सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। एउटा कुरा म तपाईँहरूमा चाहिँ सेयर गर्न चाहन्छु। हामी भन्छौँ जीवन साथी, वाउ जीवन साथी तपाईँको परिवार होस्, आफन्त होस्, दाजुभाइ होस्, दिदीबहिनी होस्, जोसुकै होस्, यो एउटा कुदरतले बनाइदिएको नियमलाई राम्रो पालना गरेको छ भने जिन्दगी जिउनुको मजा नै कुछ अरू हुन्छ। तर अहिलेको समयअनुसार हामी जीवन साथीलाई चाहिँ अत्यन्तै जीवन साथी भन्ने गरेका हुन्छौँ, तर पनि कतिपयको चाहिँ देख्नु भएको छ नि त कस्तो किसिमको जीवन साथी हुन्छ भन्ने कुराहरू। जीवन साथी त म भन्छु एउटा मानव जीवनमा, मानव जगतमा हामी जनमानसले मानिसले बुझ्नुपर्ने कुरा तपाईँको जीवन साथी तपाईँको सिङ्गो शरीर मात्रै हो हजुर। तपाईँको सिङ्गो शरीर यदि सही सलामत छ र तपाईँले चाहिँ सपोर्ट गर्न सक्नुभयो भने नै तपाईँको चाहिँ परिवार, तपाईँको आफन्त, तपाईँको दाजुभाइ, तपाईँको जोसुकै होस्, तपाईँको जीवन साथीको साथमा चाहिँ सङ्गत गर्नु भएको हुन्छ। उहाँहरू एउटा सपोर्टिङ साथी हो, सहाराको साथी हो। तर तपाईँको चाहिँ सिङ्गो शरीरभित्र भएको चाहिँ साथीलाई बचाउनु न, जसबाट चाहिँ हामी जीवन साथी भनेर सबैलाई पुकार्न सक्छौँ। त्यसैले गर्दाखेरि बाँचुन्जेल कमसेकम यो डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादन र बाहिरी पेट भर्नको लागि भनेर हामीले दैनिक सेवन गर्ने भोजनलाई राम्रो तरिकाले सेवन गर्यौँ र हामीले सेवन गरे बापत, हामीले गरे बापत, हामीले खाए बापत अरूलाई राम्रो तरिकाले डिएक्सनको चाहिँ प्रोडक्टको बारेमा राम्रो तरिकाले बुझाउँदै जाने क्रममा उहाँहरूले बुझ्नुभयो, सेवन गर्नुभयो भने अत्यन्तै राम्रो, तपाईँको एउटा राम्रो समूह पनि बन्नेछ। तपाईँको आफ्नो सोच अनि तपाईँको आफ्नो विचार सुन्नु सबैको, गर्नु आफ्नो, तपाईँले आफ्नो तरिकाले गर्दै जानुहोस्, आफ्नो तरिकाले भन्दै जानुहोस्, कसैले सुन्नुहोस् या नसुन्नुहोस्, नो प्रब्लम, तपाईँ आफ्नो बाटोमा चाहिँ अडिग भएर लागि पर्नुहोस्। जसरी अगाडि बढिरहनु भएको छ, जहाँ तक तपाईँ अगाडि बढेर आइराख्नु भएको छ, पछाडि मुडेर नहेर्नुहोस्। पछाडि मुडेर हेर्नुभयो भने धेरै समय लाग्नेछ, तर जति अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ तपाईँको चाहिँ समय पनि त्यसरी नै अगाडि बढिरहेको हुन्छ। त्यसैले गर्दाखेरि आदरणीय लिडर सर लगायत म्याडम, मेरो आफ्नो तर्फबाट जुन एउटा आफ्नो भनाइ, मेरो आफ्नो म्यासेज, मेरो आफ्नो तर्फबाट जो जाने बुझेको कुराहरू तपाईँहरू माझमा सेयर गरेको छु र आफूले जाने बुझेको मात्रै होइन कि धेरै लिडर सर लगायत म्याडमहरूले जान्नुभएको छ, बुझ्नुभएको छ, बुझेर पनि अगाडि बढिराख्नु भएको छ, हरेकले जीवनमा परिवर्तन ल्याइसक्नु भएको छ। त्यसैले गर्दाखेरि विशेष गरी डिएक्सन कम्पनीको सिस्टमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र एउटा इन्टरनेसनल बिजनेसम्यान बनेर अगाडि बढिराख्नु भएको छ भने आज तपाईँ हामीसँग चाहिँ सफलताको चाबी आफ्नो हातमा छ। आफैले कतिखेर बन्द गर्ने, कतिखेर खोल्ने, कतिखेर खोल्ने, कतिखेर बन्द गर्ने तपाईँ हाम्रो आफ्नो सोच अनि विचार पनि हो। अनि यसमा चाहिँ तपाईँ पढिरहनु भएको छ, यसमा तपाईँ सिकिराख्नु भएको छ, यसमा तपाईँले बुझेको कुरा एक अर्कालाई जानकारी गराउँदैनौँ भने कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई नै मनन गर्दै अगाडि बढ्नुहोस् भन्दै फेरि पनि म तपाईँहरू माझमा चाहिँ आउने समयहरूमा यसरी नै साथसाथको सपोर्टको साथमा अगाडि बढ्नेछु र जानेको बुझेको कुराहरू तपाईँहरू माझमा चाहिँ सेयर गर्नेछु भन्दै अहिलेको लागि दुई चार शब्द यही बिट मार्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन। धन्यवाद sir, thank you so much.